कर्णालीको बारेमा एउटा काठमाडौँमा राम्रो कार्यक्रम भएको थियो, आयोजकहरूलाई म सम्मान गर्छु, तर त्यो कार्यक्रम हेर्दै गर्दाखेरि चाहिँ केही कुराहरूमा नरमाइलो लागेको थियो। कर्णालीमा दुःखै दुःख मात्रै छ। त्यो कर्णालीको बारेमा त्यो दिन जब काठमाडौँको यङ मान्छेले हेऱ्यो, उसले चाहिँ कर्णालीको बारेमा यस्तो इम्प्रेसन बनायो कि मानव कर्णाली भनेको चाहिँ दुःख मात्रै छ, बाँकी केही पनि छैन जस्तो बनायो। त्यो अदर पार्ट अफ स्टोरी। कर्णालीमा यस्तो गजब ठाउँहरू पनि छ जसमा हामीले काम गर्नुपर्नेछ। पहिलाभन्दा धेरै कामहरू भएको छ, थप कामहरू गर्नुपर्नेछ। कर्णालीको यो पार्ट अझ खास गरी हुम्लाको त्यो भ्यालीमा गएर त्यहाँबाट जहाँबाट कैलाश देखिन सकिन्छ जसरी देखाउनु भएको छ, यसको सिनेमेटोग्राफी सबैले गर्दा यो हुम्लाप्रति पनि ठुलो न्याय हो भन्ने लाग्छ। यो नेपालभन्दा सिमाना पारी पनि खास गरिकन राम्रो हामीले सबै मिलेर काम गर्न सक्यो भने सिमाना पारी जसबाट हामीले चाहिँ धार्मिक पर्यटकहरू नेपाल ल्याउनुपर्छ भनेर भनिरहेका हुन्छौँ, धार्मिक पर्यटक ल्याउनुपर्छ भन्ने कुरा चाहिँ टुरिज्म बोर्डले गएर कहीँ गएर डेमोन्स्ट्रेट गरेर यहाँ छ भनेर मात्र होइन, सबैभन्दा पावरफुल माध्यमहरू भनेको त गीत सङ्गीत चलचित्रहरू नै हो। हामीले चलचित्रमा हेरेको ठाउँहरू कति जान पायो हुन्थ्यो जस्तो लाग्छ। यसलाई राम्रो यसको प्रचार भयो भने हामी सबैले मिलेर मद्दत गर्नुपर्छ भयो भने खास गरी सिमाना पारीको ठुलो कन्स्टिट्युन्सीलाई चाहिँ नेपालमा कहाँबाट कसरी हाम्रो ठाउँको बारेमा बुझाउन सकिने एउटा ठाउँ बनेको छ। त्यसैले मैले भन्न मिल्छ कि मिल्दैन थाहा छैन, म चाहिँ गभर्मेन्टकै तर्फबाट पनि यो किन सरकारले यो करोडौँ रुपियाँ लगाएर गर्नुपर्ने कुरा एउटा एक प्रकारले त फिलान्थ्रोपी जस्तै हो यो।
जब लाप्चामा तपाईँहरू पुग्नुहुन्छ, नेपाली समय देखाउँदैन त्यहाँ। तपाईँहरूले कतिको याद गर्नुभयो, नेपाली समय देखाउँदैन, चाइनिज समय देखाउँछ। त्यो चाइनिज एरियाभित्र परेको हेलिकप्टर पाइलटहरू, मैले पाइलटहरू पनि देखिरहेको छु, उड्दै जाँदा आफ्नै भूमिभन्दा टाढा जान पनि तर्सिनुपर्ने अवस्था छ। सायद यो सङ्गीतले यो कुरालाई पनि धकजगाउने छ, अहिले देशमा उठिरहेको कुराहरू पनि हुनेछ। र आज मैले मेरो पार्टीको महामन्त्री पनि हामीसँगै एउटै क्याबिनेटमा मन्त्री भएर बसेका, एकले अर्काको सुख दुःख हेरेको। अब म यहाँ केन्द्रको बोल्ने ठाउँमा छैन। अस्ति प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने कर्णालीका माननीयहरू बोल्ने ठाउँमै छैनन्, बाहिर बाहिर बोल्छन् भनेर भन्नुभयो। म त मेरो प्रदेशमा त बोलिरहेको छु, त्यो बोली पनि कहिले कहिले चर्को हुँदो रहेछ। तर टुरिज्मको लागि आज मैले अर्को एउटा कुरा पनि भन्नुपर्छ जस्तो लाग्यो कि हामीले त्यहाँ अघि यहाँ हेलिकप्टरको कुरा आयो, हामी त्यही गाउँमा लिमीका तिनवटा गाउँ छन्, तिल, हल्जी र जाङ। जाङ गाउँ रित्तिसकेको छ। जाङ गाउँका मान्छेहरू सबै काठमाडौँ आए। किन आए भन्दाखेरि एउटी के आमा बिमारी हुनुभयो, आमा बिमारी भइसकेपछि हेलिकप्टर चार्टर गर्न खोज्नुभयो, तर आफ्नै देशभित्र हेलिकप्टर चार्टर गर्नको लागि गृहको स्वीकृति लिनुपर्ने, पुलिस लिएर मात्र अनि त्यो आफ्नो ठाउँमा आफ्नो जन्म घरमा जानुपर्ने भएपछि अनि उहाँहरूले भन्नुभयो यी ठाउँमा हामी किन बस्ने भनेर छोडेर आज आएर सबै बौद्धमा बस्नुभएको छ। त्यसैले यसलाई योसँग पनि जोड्ने छ। टुरिस्ट अनएक्सप्लोर ठाउँ हो, तर कठिनाइ छ, जाने बाटो कठिनाइ छ। पहिला पहिलाको जस्तो हो भने सिमकोटबाट 6-7 दिन लाग्थ्यो लाप्चा पुग्नलाई, अहिले त 2 दिन कच्ची बाटो भए पनि हामीले सडक पुर्याएका छौँ। र यो कुराहरूलाई सबै जाँदै गर्ने हो भने दुई तिनवटा कुरा, यसलाई टुरिज्मलाई कसरी हामीले एक्सप्यान्ड गर्न सकिन्छ। त्यहाँका 6000 मिटरभन्दा धेरै डाँडाहरू छन्, तर विदेशीहरूलाई जानको लागि एकदम गाह्रो छ। नेपालगञ्ज पुगिसके प्लेन उड्छ कि उड्दैन, एयरपोर्टको अवस्था अर्को छ। मैले यहाँहरूलाई, भास्कर सर पनि अब धेरै टेलिभिजनमा गएर त्यहाँ मैले भन्न चाहेँ, म यस्तो ठाउँको मान्छे हो, मेरो एयरपोर्ट जहाँ म झर्छु त्यो रेस्ट्रिक्टेड एरिया छ। म जुन बेला यहाँ टुरिज्म मिनिस्टर थिएँ त्यो बेला त्यसलाई हटाउनलाई प्रयास गर्दा गर्दै महामन्त्रीलाई थाहा छ, म 4 महिनामै त्यहाँबाट सरुवा भएको मन्त्री पनि हुँ। आफ्नै जिल्लाको एयरपोर्टमा पुग्दा रेस्ट्रिक्टेड एरिया, अहिले विदेशीहरू जाँदाखेरि, इन्डियनहरू जाँदाखेरि एउटा सिडिओले दुःख दिने ती कुराहरू भइरहेको छ। यदि त्यो सहजता हुने हो भने नेपालगञ्ज सुर्खेतबाट हुम्लाको सिमकोटमा त्यो एयरपोर्टमा कम्तीमा म धेरै भन्दिनँ, 1 लाख भारतीय पिलग्रिमेज टुरिस्टहरू जान्छन्, ती मध्येमा 30-40 हजार त हेलिकप्टर नै चढ्छन्, अरू गाडीबाट जान्छन्। त्यस्तो छ। तर हामीलाई गरिबीको बिल्ला लगाइएको छ। मैले भन्ने गरेको छु, naturally we are very very rich, only mentally we are very poor. किनकि त्यो ठाउँलाई हेर्ने दृष्टिकोण पुगेको छैन। आजको प्रमुख अतिथिले यो कुराहरूलाई पनि म उमेरले दाइ भएको हुनाले त्यो साँच्चै त्यहाँको पीडा, त्यहाँको व्यथा बोलिरहेको र जसले त्यहाँ बनाउनु भयो तपाईँहरू एकदम धन्यवादको पात्र हुनुहुन्छ र प्रदेशबाट गर्ने सहयोगमा हामी सधैँ लाग्नेछौँ। यदि देशको कानुन अलिकति राम्रो भयो भने त्यो ठाउँ भोलि नेपाललाई पाल्न सक्ने ठाउँ चाहिँ त्यो हो।
यसको लागि जो जति यसमा इन्भल्भ हुनुहुन्छ सबैलाई हार्दिक हार्दिक धन्यवाद दिँदै, मलाई पनि त्यही ठाउँको भएको हुनाले यहाँ बोलाउनु भएकोमा तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। विशेष गरेर हाम्रो राजेन्द्र सरलाई, जसले मलाई निम्ता दिनुभयो, मैले जुन सौभाग्य पाएँ, अब तपाईँहरूको साथमा हामी छौँ। त्यस्तै अरू विजयहरूले पनि तपाईँहरूलाई विजय हुने, यो यात्रामा विजय हुने साथ जीवनभरिमा दिनेछु भन्ने कुरा राख्दै बिदा हुन्छु। जय नेपाल। गगन त्यहाँ मात्र भेटिन्छ, त्यो कैलाशको छेउमा हातैले छौँ भने जस्तो हुन्छ। त्यसैले यो चाहिँ सन्दर्भ मिलेको छ भन्ने मैले कुरा राखेँ। र म त्यही ठाउँमा जन्मेको, म त्यही ठाउँमा हुर्किएको। सायद शिवलिङ्ग यस कारणले कालो हुन्छ कि माथि अल्ट्रा रेजले सधैँ डढाइरहेको हुन्छ। मेरो अनुहार पनि त्यस्तै नै छ। नर्मली मान्छेहरूले हिमालमा बस्ने गोरा हुन्छन् भनेर हेर्ने गरेको हुन्छ। यो अघि विजयजीले भन्दाखेरि लिमी लाप्चा गाविस भन्नुभयो, त्यो होइन, नाम्खा गाउँपालिका हो, लाप्चा एउटा ठाउँ हो। कुनै दिन त्यो मेरो महामन्त्रीलाई थाहा छ, त्यसको विषयमा धेरै ठुलो चर्चा भएको थियो, जसको कारणले मैले अलि दुःख पाउनु पनि परेको थियो। त्यो आज तपाईँहरूको सामान्यमा पनि मैले भने। र यस्तो ठाउँ अघि भन्नुभयो कि त्यहाँ जाँदाखेरि त्यो चिसोमा फिल्म खिच्न कति कठिन भयो होला भन्नुभयो। अनि कल्पना गर्नुहोस्, हामी त्यहीँ जिउनेको लागि हाम्रो जीवन कस्तो होला। क्याराभानको फिल्म बनाउँछन्, अर्को नाचेको बनाउँछन्, तर त्यहाँ गएर त्यहाँ बस्नेहरूलाई, त्यसैले मैले भन्ने गर्छु, nice to see but hard to live. तर प्राकृतिक दृष्टिकोणले त्यसलाई हेर्ने हो भने नेपालमा भएका ठाउँहरूमध्ये अद्भुत ठाउँ, त्यहाँ मात्र एउटा ठाउँ हो जहाँ हेली स्किङ गर्न सकिन्छ, त्यहाँ मात्र एउटा यस्तो ठाउँ हो वन घोडाहरूको बथान हिँडिरहेको हुन्छ। यसमा चाहिँ जुन टुरिज्मको लागि प्रमोसन हुने एउटा ऊ त बन्यो बन्यो टुरिज्मको प्रमोसन। हामीले हिजो कोभिडको बेला चिनले कैलाश र मानसरोवर जान रोकेको थियो, अहिले हामीले त्यहाँसम्म अलिकति भए पनि बाटो पुर्याएका थियौँ। त्यो बाटोमा पनि उताबाट हामीले 3 किलोमिटर बाटो आफैले खनेको बाटो गुमाउनु परेको ठाउँ पनि त्यही नै हो। र यहाँहरू तपाईँहरू पुग्नुभयो, हेर्नुभयो, त्यो यस्तो ठाउँ हो जुन मेरो मातृभूमि हो, जन्मभूमि हो। तर जब लाप्चामा तपाईँहरू पुग्नुहुन्छ, नेपाली समय देखाउँदैन त्यहाँ। तपाईँहरूले कतिको याद गर्नुभयो, नेपाली समय देखाउँदैन, चाइनिज समय देखाउँछ। त्यो चाइनिज एरियाभित्र परेको हेलिकप्टर पाइलटहरू, मैले पाइलटहरू पनि देखिरहेको छु, उड्दै जाँदा आफ्नै भूमिभन्दा टाढा जान पनि तर्सिनुपर्ने अवस्था छ। सायद यो सङ्गीतले यो कुरालाई पनि झकझगाउने छ, अहिले देशमा उठिरहेको कुराहरू पनि हुनेछ। र आज मैले मेरो पार्टीको महामन्त्री पनि हामीसँगै एउटै क्याबिनेटमा मन्त्री भएर बसेका, एकले अर्काको सुख दुःख हेरेको। अब म यहाँ केन्द्रको बोल्ने ठाउँमा छैन। अस्ति प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने कर्णालीका माननीयहरू बोल्ने ठाउँमै छैनन्, बाहिर बाहिर बोल्छन् भनेर भन्नुभयो। म त मेरो प्रदेशमा त बोलिरहेको छु, त्यो बोली पनि कहिले कहिले चर्को हुँदो रहेछ। तर टुरिज्मको लागि आज मैले अर्को एउटा कुरा पनि भन्नुपर्छ जस्तो लाग्यो कि हामीले त्यहाँ अघि यहाँ हेलिकप्टरको कुरा आयो, हामी त्यही गाउँमा लिमीका 3टा गाउँ छन्, तिल, हल्जी र जाङ। जाङ गाउँ रित्तिसकेको छ। जाङ गाउँका मान्छेहरू सबै काठमाडौँ आए। किन आए भन्दाखेरि एउटी कि आमा बिमारी हुनुभयो, आमा बिमारी भइसकेपछि हेलिकप्टर चार्टर गर्न खोज्नुभयो, तर आफ्नै देशभित्र हेलिकप्टर चार्टर गर्नुको लागि गृहको स्वीकृति लिनुपर्ने, पुलिस लिएर मात्र अनि त्यहाँ आफ्नो ठाउँमा आफ्नो जन्म घरमा जानुपर्ने भएपछि अनि उहाँहरूले भन्नुभयो यो ठाउँमा हामी किन बस्ने भनेर छोडेर आज आएर सबै बौद्धमा बस्नुभएको छ। त्यसैले यसलाई योसँग पनि जोड्ने छ। टुरिस्ट अनएक्सप्लोर ठाउँ हो, तर कठिनाइ छ, जाने बाटो कठिनाइ छ। पहिला पहिलाको जस्तो हो भने सिमकोटबाट 6-7 दिन लाग्थ्यो लाप्चा पुग्नलाई, अहिले त 2 दिन कच्ची बाटो भए पनि हामीले सडक पुर्याएका छौँ। र यो कुराहरूलाई सबै जाँदै गर्ने हो भने दुई तिनवटा कुरा, यसलाई टुरिज्मलाई कसरी हामीले एक्सप्यान्ड गर्न सकिन्छ। त्यहाँका 6000 मिटरभन्दा धेरै डाँडाहरू छन्, तर विदेशीहरूलाई जानको लागि एकदम गाह्रो छ। नेपालगञ्ज पुगिसक्यो प्लेन उड्छ कि उड्दैन, एयरपोर्टको अवस्था अर्को छ। मैले यहाँहरूलाई, भास्कर सर पनि अब धेरै टेलिभिजनमा गएर त्यहाँ मैले भन्न चाहेँ, म यस्तो ठाउँको मान्छे हो, मेरो एयरपोर्ट जहाँ म झर्छु त्यो रेस्ट्रिक्टेड एरिया छ। म जुन बेला यहाँ टुरिज्म मिनिस्टर थिएँ त्यो बेला त्यसलाई हटाउनलाई प्रयास गर्दा गर्दै महामन्त्रीलाई थाहा छ, म 4 महिनामै त्यहाँबाट सरुवा भएको मन्त्री पनि हुँ। आफ्नै जिल्लाको एयरपोर्टमा पुग्दा रेस्ट्रिक्टेड एरिया, अहिले विदेशीहरू जाँदाखेरि, इन्डियनहरू जाँदाखेरि एउटा सिडिओले दुःख दिने ती कुराहरू भइरहेको छ। यदि त्यो सहजता हुने हो भने नेपालगञ्ज सुर्खेतबाट हुम्लाको सिमकोटमा त्यो एयरपोर्टमा कम्तीमा म धेरै भन्दिनँ, 1 लाख भारतीय पिलग्रिमेज टुरिस्टहरू जान्छन्, ती मध्येमा 30-40 हजार त हेलिकप्टर नै चढ्छन्, अरू गाडीबाट जान्छन्। त्यस्तो छ। तर हामीलाई गरिबीको बिल्ला लगाइएको छ। मैले भन्ने गरेको छु, naturally we are very very rich, only mentally we are very poor. किनकि त्यो ठाउँलाई हेर्ने दृष्टिकोण पुगेको छैन। आजको प्रमुख अतिथिले यो कुराहरूलाई पनि म उमेरले दाइ भएको हुनाले त्यो साँच्चै त्यहाँको पीडा, त्यहाँको व्यथा बोलिरहेको र जसले त्यहाँ बनाउनु भयो तपाईँहरू एकदम धन्यवादको पात्र हुनुहुन्छ र प्रदेशबाट गर्ने सहयोगमा हामी सधैँ लाग्नेछौँ। यदि देशको कानुन अलिकति राम्रो भयो भने त्यो ठाउँ भोलि नेपाललाई पाल्न सक्ने ठाउँ चाहिँ त्यो हो। यसको लागि जो जति यसमा इन्भल्भ हुनुहुन्छ सबैलाई हार्दिक हार्दिक धन्यवाद दिँदै मलाई पनि त्यही ठाउँको भएको हुनाले यहाँ बोलाउनु भएकोमा तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु।